योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
योभन्दा अगाडि पनि मैले काठमाडौँमा पनि यस्तै खेती सेती नै गरेको। त्यस बिचमा चाहिँ विदेशतिर हान्यो, विदेश रुसतिर गएको थिएँ।
हजुर। कहाँ जानुभयो? ए, रुस पुगेर आउनुभयो?
रुस पनि गइयो।
कति बस्नुभयो?
रुस बसिएन 6 महिना। यो यता यो देखेको प्लास्टिक स्लास्टिक लगाएको यता घर मुनि आउँदै सबै मेरै हो।
कति रोपनीमा छ अहिले?
अहिले 70 रोपनी जतिमा छ अहिले हाम्रो यहाँ। तर अर्काको पेसारमा काम गर्नु र आफ्नै पेसारमा काम गर्नु, बरु म चाहिँ नेपालमै के गर्छु भनेर मेरो चाहिँ पासपोर्ट सासपोर्ट पनि सबै च्यातेर फालिदिइसकेँ मैले चाहिँ ल्याएर आइवरी आगो सागो लगाइदिइसकेँ।
हजुर। ए ए ए ए हजुर।
म आफ्नै देशमा के गरेर खाने, आफ्नै देशमा उ गर्ने भनेर चाहिँ एकदम अहिले चाहिँ एकदम सङ्घर्षको दौडनमा छु।
हजुर। साथीभाइको प्रतिक्रिया, आफन्तको प्रतिक्रिया?
अब यो यसले के लगानी गरेको, यत्रो लगानी यो कहिले उठाउने होइन, यस्तोमा लगानी गरेर यसले के गरेको, यो कहिले भाग्छ गाउँबाट, यसलाई गाउँमा केही दिनु हुँदैन होइन, अहिले भोलि पैसा नदिकन भाग्छ भन्नेहरू थियो होइन।
हजुर। हजुर।
अराउन्ड 2 लाख किलो जति,
2 लाख किलो
2 लाख किलो जति, 40,000 भनेपछि 2 लाख किलो जति हुन्छ मेरो।
अनुमान त्यति गर्नुभएको छ। र भाउ राम्रै आयो भने ठिकै हुन्छ होला।
भाउ राम्रै आयो भने आधी करोड जति चाहिँ पुग्छ कि भन्ने छ, भाउ राम्रो आयो भने।
नमस्ते सबैजना युवाहरूलाई। आजभोलि विदेश जाउँ जाउँ लाग्छ, किनकि उज्जवल भविष्यको निम्ति उहाँहरू विदेश जाने गर्नुहुन्छ। सोही सिलसिलामा एकजना तेह्रथुम जिल्ला निवासी फेदाप गाउँपालिकाका एकजना युवा पनि विदेश जान्छन्। उनी रुसमा पुग्छन्। रुसमा गइसकेपछि अत्यन्तै कठिन परिस्थिति हुन्छ र आफ्नो प्राण जोगाएर नेपाल फर्किन्छन् र नेपालमै केही गर्ने अठोटका साथ उनी नेपाल फर्किएका छन्। उनले एउटा सिङ्गो गाउँमा खेती गरेका छन्। उनको यो खेती कसरी सुरु भयो र उनी अहिले कसरी गर्दैछन् भन्ने कुरा चाहिँ सम्पूर्ण कुराहरू उक्त युवासँगै गरौँ है। तपाईँलाई स्वागत छ, नमस्ते।
हेलो नमस्ते, म चाहिँ आरामै छु।
आरामै हुनुहुन्छ? तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो नाम चाहिँ नमस्ते रणधीर सिंहक, तेह्रथुम फेदाप 3 जलजले।
हजुर।
अहिले म चाहिँ यहाँनिर सानो सानो व्यवसाय गरौँ भनेर कृषि क्रान्तितिर लागेको, कृषि गरिरहेको छु अहिले।
हजुर। अहिले के के छ तपाईँसँग?
अहिले हामीसँग तत्काल चाहिँ पहिला एक लट काँक्रो निस्किसक्यो, काँक्रो पठाइसक्यो।
हजुर।
अहिले चाहिँ टमाटरको लागि रेडी हुँदैछ हाम्रो ठाउँहरू।
अहिले टमाटर रेडी हुँदैछ है।
टमाटरको बिरुवाहरू लगाइसक्यो, आधी जति लगाइसक्यो, अझै आधी बाँकी छ।
यता के लाउँदै हुनुहुन्छ?
यो चाहिँ मल्चिङ लाएर अहिले टमाटरको लागि रेडी बनाइसकेको छ माटो।
हजुर।
यो बिरुवा पनि रेडी भइसकेको रहेछ। तर हाम्रो कृषि ज्ञान केन्द्रले चाहिँ यो 8वटा टनेललाई चाहिँ थोपा सिँचाइ दिने भएर चाहिँ नलाइकन अब थोपा सिँचाइ लगाइवरी कतिवटा ऊ हुन्छ त्यही अनुसारले
हजुर। हजुर।
थोपा सिँचाइ लगाएपछि कति बिरुवा आँट्छ त्यही अनुसारले लाउने भनेर चाहिँ यो नरोपिकन राखेको छ अहिले।
ए, यो तल देखिएको सबै तपाईँको?
मेरो सबै हो। तल अलिकति काकाको छ, तल पुच्छरमा अलिकति काकाको छ।
हजुर।
यो यता यो देखेको प्लास्टिक स्लास्टिक लगाएको यता घर मुनि आउँदै सबै मेरै हो।
कति रोपनीमा छ अहिले?
अहिले मेरो 50 रोपनीमा होला, 50 10 60 70 रोपनी जतिमा छ अहिले हाम्रो यहाँ।
70 रोपनीमा तरकारी खेती।
70 रोपनीमा चाहिँ टनेला गाडिसकेको छ। हाम्रो लक्ष्य चाहिँ 200 रोपनीमा लाउने।
यो टनेल चाहिँ सबैमा गाडिसक्नुभयो?
सबै गाडिसकेको छ 70 रोपनीमा चाहिँ।
ओहो, अब यो छानो बढाउनु मात्रै बाँकी।
छाना उठाउनु पनि बाँकी, प्लास्टिक पनि आइसकेको छ। अब यो चाहिँ अलिक बिरुवाहरूलाई पानी सानी खुवाएर लाउने भनेर चाहिँ प्लास्टिक लाउने भनेर चाहिँ राखेको छ कि।
अनि साह्रै ठुलो आँट गर्नुभयो त।
के गर्ने हजुर, गरिब दुखीको छोरो, गाह्रो छ नि।
अनि यो कहिलेदेखि थाल्नुभयो तपाईँले?
यो पोहोरदेखि थालेको हजुर।
पोहोरबाट? ए, 6 महिना रुस बसेर नेपाल फर्किनुभयो होइन?
त्यहाँको दुःख त्यहाँको पीडा सम्झेर त्यहाँभन्दा म मेरै देशमा म ढुङ्गा माटो नै खोस्रेर नै खान्छु भनेर चाहिँ आएर व्यवसाय थालेको।
हजुर।
तर एकदम गाह्रो भयो क्या हजुर, गाह्रो छ।
अहिले गाह्रो छ। रुस तपाईँ कसरी पुग्नुभयो? रुसतिर त नेपालीलाई जान अलाउड पनि छैन, फेरि धेरै निकै धेरै पीडा पनि सुनियो होइन रुसतिर जाने नेपालीहरूको।
यस्तो छ तपाईँको नेपालीहरूले,
हजुर।
नेपालीहरू नपुगेको ठाउँ रहेन रहेछ र नेपालीहरू जतिको बाठो मान्छे पनि रहेन रहेछ क्या। नेपालीहरू भनेको आफ्नै बाबाआमाको पनि विश्वास नगर्नु भन्थे, बल्ल थाहा भयो क्या मलाई यहाँ त्यहाँ पुगेपछि चाहिँ।
त्यो बुझ्नुभयो। हजुर। त्यहाँ पुगे पछाडि चाहिँ है
विश्वास भन्ने चिज कसैको पनि गर्नुहुन्न रहेछ भनेर चाहिँ
तपाईँ कसरी पुग्नुभयो?
म दले मार्फत थ्रोबाट, दलेको थ्रोबाट पुग्यो।
दलेको थ्रुबाट। हजुर।
दुःख सुख गरियो, सङ्घर्ष गरियो,
के गर्नु पर्यो त्यहाँ रुसमा?
के गरियो गरियो, त्यहाँको कुराहरू नगर्नु होला, डिप्रेसनमा जान खोज्छु म।
होइन, यस्तो होइन, मैले तपाईँलाई अलिकति चाहिँ किन जोड्न खोजेको भने अहिले धेरै युवा युवतीहरू चाहिँ विदेशमा साँच्चै भन्दाखेरि सुन फलेको छ भनेर जानुहुन्छ क्या।
पुरै डिप्रेसनमा जान्छु क्या।
तपाईँ पनि निकै राम्रै हुन्छ भनेर जानुभएको हो। त्यो हुँदाखेरि अलिकति अनुभव चाहिँ सेयर गरौँ थोरै।
होइन, राम्रो चाहिँ राम्रै हो, तर अर्काको पेसारमा काम गर्नु र आफ्नै पेसारमा काम गर्नु, बरु म चाहिँ नेपालमै के गर्छु भनेर मेरो चाहिँ पासपोर्ट सासपोर्ट पनि सबै च्यातेर फालिदिइसकेँ मैले चाहिँ ल्याएर आइवरी आगो सागो लगाइदिइसकेँ।
हजुर। ए ए ए हजुर।
म आफ्नै देशमा के गरेर खाने, आफ्नै देशमा उ गर्ने भनेर चाहिँ एकदम अहिले चाहिँ एकदम सङ्घर्षको दौडनमा छु।
हजुर।
त्यही पनि यहाँनिर अब टिक्न सकिन्छ सकिँदैन भन्ने मात्रै छ क्या।
अहिले यहाँ के लगाउनु भयो? यो टमाटर?
यहाँ टमाटर लगाइसकेको छ, भर्खर लगाएको छ यहाँ।
ए सबै यो कहीँ खाली छैन अहिले?
टमाटरहरू लगाइसकेको छ। यो बिरुवाहरू यो 3-4 दिन भयो लगाएको।
यसो मल्चिङ नगरी लाउनु भएको?
यो चाहिँ मल्चिङ नगरिकन यो चाहिँ भर्खर खारेको थियो, झार पनि त्यति आउँदैन जस्तो लागेर यहाँ अरू अरू बिरुवाहरू पनि लाउनु पर्यो भनेर चाहिँ मल्चिङ लगाएको छैन। अरू चाहिँ सबै मल्चिङ लगाएको छ।
ए अनि यो मल्चिङ नलाउँदाखेरि राम्रै होला त फेरि पछि झारहरू देखिन्छ?
तल खै राम्रै ठिकै हुन्छ, अलिअलि गोड्नको लागि अलिअलि खेताला कस्ट बेसी लाग्छ।
हजुर।
अरू अरू बिरुवा निकाल्नको लागि पनि यसमा चाहिँ मल्चिङ नलागेको क्या, सबैतिर सुट गरिवरी ऊ बनाएको छ।
ए ए ए हो। ए ल, यता पानी जोड्नुभयो, पानी पोखरी।
पानी छ, माछा छ।
ए माछा पनि छ?
माछा छ नि।
हामी के गरौँ, तल तलै झरौँ होला।
तल झरौँ यसो घुमेर यताबाट यसो ठिक छ, आउनु न।
ल जाउँ, हिँड्नुहोस्। तपाईँको आज बारी घुम्नै आएको हो होइन? कताबाट लानुहुन्छ अहिले? अनि सबै बारीमा टमाटर रोप्नु भएको?
टमाटरहरू लाउँदैछौँ, आधी लगाइसक्यो, अब आधी बाँकी छ।
आधी बाँकी। अनि एउटै मात्रै बाली अब त्यत्रो ठाउँमा लाउँदा?
अब तपाईँको एउटै मात्रै बाली नलाइकन पनि यहाँनिर लोड पुग्नको लागि गाह्रो हुने भयो, गाडीहरू आउनको लागि गाह्रो, तपाईँको ट्र्याक्टर भाडा एकदम महँगो छ कस्ट,
हजुर हजुर
सबहरूलाई थाम्नु पर्यो। तपाईँको
हजुर। ए यसमा
पोखरीहरू चाहिँ अब यो चाहिँ सानो सानो पोखरी चाहिँ मसँग 6वटा छ अहिले।
यस्तो खालको?
यस्तो यस्तो खालको चाहिँ 6वटा छ, ठुलो खालको 2टा छ।
हजुर। ए ए हजुर।
यहाँ चाहिँ अहिले देखेको चाहिँ यो छ, यहाँ छ, माथि छ एउटा, एउटा तल छ होइन।
ए यो मुनि पनि?
अनि दुईवटा चाहिँ पर पर पनि छ नि त, उता पल्लोपट्टि पनि छ, पल्लो पल्लो फाँटमा पनि गर्नेको लागि भनेर पोखरी सोखरी खनेर चाहिँ रेडी बनाएको छ।
हजुर। ए
अनि अब पानी सानीको लागि पनि समस्या, त्यति समस्या चाहिँ छैन पानीको लागि पनि।
हजुर
बिरुवाहरू पनि हुर्किँदैछ है फेरि मेरो बिरुवाहरू तरकारी प्लस पछि एकैचोटि प्यान्सन, यो चाहिँ प्यान्सनहरू हो, लिचीहरू, लिची कफीहरू होइन।
हजुर। यो लिची? हजुर। लिची कति लाउनु भयो?
लिची मसँग 50 बोट जति होला।
50 बोट जति। कफी पनि विचार गर्नुहुँदैछ?
कफी लगभग लगभग 150 बोट जति पुगिसक्यो।
हजुर।
कफीको बिरुवाहरू पनि लगाइसकेको छ सबै, काँधला कुदली आउँदै यो खाली ठाउँ आउँदै चाहिँ अब यसो लाउँदै लाउँदै उ गरिरहेछ।
हजुर।
हेर्नु खडेरी छ यस्तो।
खडेरी तपाईँहरूको निकै सुक्खा रहेछ है ठाउँ?
हाम्रो निकै सुक्खाग्रस्त क्षेत्रै हो।
किनभने माटो पनि धेरै सुक्खा देखिँदो रहेछ, यो बलौटे माटो रहेछ, भनेको ढुङ्गा मिसिएको माटोहरू है। यो के को बिरुवा टमाटरकै?
यो टमाटर के हो? यो चाहिँ रोपिसकेको, यो चाहिँ अब रेडी भइसक्यो यो माथि रोप्नको लागि।
हजुर। यो माथि लानुहुने यो? ए ए ए तपाईँ आफै उत्पादन गर्नुहुन्छ?
यो टमाटर काँक्राहरूको बिरुवाहरू आफै हो।
यो कुन कुन जातको टमाटर ल्याउनु भयो तपाईँले?
यो सुपर सिर्जना।
सुपर सिर्जना। यसको के रहेछ विशेषता?
हजुर, यसको विशेषता चाहिँ धेरै लामो समय, लङ टर्मसम्म फल्ने, लामो समयसम्म फल्ने।
यसको विशेषता के रहेछ? हजुर।
अनि
ए ल, ठ्याक्कै हामी टनलमै आयौँ है, अब चाहिँ फलिराखेको।
अब यता यो अगुवा चाहिँ लगभग लगभग अब असार अन्तिम अन्तिमदेखि निस्किन्छ यिनीहरू चाहिँ।
हजुर।
अब यिनीहरूमा पनि अलिअलि रोगले चेप्न थाल्यो क्या, हेर्नु न। यी छ्याक्रा छ्याक्राकै आइसक्यो, यी छ्याक्रा छ्याक्राकै आइसक्यो।
यो के यस्तो के भयो?
यो डक्टर साइन भन्छ खै के हो, रोगहरू पनि हरेक थोकको, अब एउटा मात्रै रोग लागे पो हुन्छ।
हजुर।
यो अब यसरी पात मर्ने रोगहरू आउन थाल्यो, हेर्नु न। यो चाहिँ अब यो के को कमीले भनेर अब माथि पालिकाबाटै आउँछ अब हेर्नको लागि।
हजुर।
अनि उसले नै आफै यो औषधि हान त्यो औषधि हान भन्छ। अब औषधि पनि एउटा मात्रै भए पो हुन्छ, थाहा हुन्छ हामीलाई त, अब के हुनै हुँदैन नि त।
किसान अलिक प्राविधिक भइसक्नु भएको छैन तपाईँ?
प्राविधिक भन्दा पनि अब यति हान्नुपर्छ यतिको मात्रामा भन्ने चाहिँ सबै थाहा छ, यो औषधि हान्नुपर्छ भन्ने पनि थाहा छ। तर अहिलेको नयाँ नयाँ उमा चाहिँ नयाँ नयाँ ऊ आउँदो रहेछ क्या, त्यसले गर्दाखेरि अलिक समस्या भइरहेछ क्या।
यसलाई गर्ने काम के के गर्नुभयो अहिलेसम्म?
अहिले गर्ने चाहिँ केही पनि गरेको छैन, यसो अलिअलि पात कटिङ गरिरहेछ, डोरीहरू लगाइरहेछ, यस्तै छ।
हजुर। ए अकबरे पनि छ?
अगाडि यो पुरानो बोट, यो चाहिँ यसो आफूले खाना टोक्नको लागि यसो राखिरहेको।
हजुर।
अब यो फाल्ने बेला हुन आँटो, नयाँ निस्किन आँटो, नयाँ निस्किएपछि फालिन्छ।
ए नयाँ तल छ? ए यो मुनिको नि तपाईँकै?
यो मेरो हो, यतापट्टि चाहिँ काकाको, यो यतापट्टिको काकाको।
हजुर। निकै ठुलो आँट गर्नुभएको छ त हौ
के आँट गर्ने र हो हजुर, 28-30 वर्षको उमेरमा 40-50 लाखको ऋणको भारी बोकेर जिम्मेवारी लिएर गरिँदैछ, रिस्की लिएर। हेर्नु हेर्नु न, हाम्रोमा चाहिँ फेरि साह्रै छिटो बढ्दो रहेछ क्या टमाटर।
है।
हामीले रोपेको यो 10-11 दिन भयो हेर्नु ल।
यो जम्मा?
11 दिन, आज 12 दिन हुन्छ हेर्नु त, यत्रो यत्रो भइसक्यो। यो 17 दिनको बिरुवा हो, यतापट्टिको 17 दिनको।
यतापट्टिको। अब यो कति दिनमा फल्छ होला लगभग?
यो लगभग लगभग 1.5 महिना पछाडिदेखि निस्किन थाल्छ नि बिरुवा।
फुल्न थालिसकेको रहेछ होइन?
फुल्न थालिसक्यो, फल लाग्न थालिसक्यो होइन।
हजुर
1.5 महिनादेखि निस्किने रहेछ क्या हाम्रो। हाम्रो चाहिँ यो कृषि गर्नको लागि एकदम उपयुक्त ठाउँ रहेछ क्या।
हजुर।
तपाईँको हेर्नु न करेला, अब हेर्नु न 12-15 दिन भयो रोपेको, अब यत्रो यत्रो भइसक्यो। अनि
के छिटो बढेको त?
खै यो के हावापानी मिलेर हो कि के हो पनि, साँच्चै मजाले बढ्दो रहेछ क्या।
हावापानी मलजल पनि तपाईँले प्रशस्त मिलाउनु भएको छ कि हो
मलजल त अब हालेन भने त भएन नि त।
यसमा? अनि जस्तो अब अलिकति यसको प्राविधिक पाटो मलाई जोडिदिनु होला।
हजुर हजुर,
जस्तै तपाईँले यसरी अब टमाटर रोप्नको लागि सुरुमा के के गर्नुभयो यतिको बनाइसक्नलाई?
यत्तिको गर्नको लागि पहिला सुरुमा त माटो बनाउनु पऱ्यो।
माटो कसरी बनाउनुहुन्छ?
माटो चाहिँ अब ट्र्याक्टरले जोत्ने, ट्र्याक्टरले जोतेपछि अब घराइसी मलहरू भयो, प्राङ्गारिक मलहरू होइन, अनि हरेक थोक लाउनुपर्छ नि।
हजुर हजुर हजुर
अब यो कृषि चुनाहरू भयो, यो चाहिँ हामीले यो अलिकति होचो, यो अलिकति होचो भयो।
हजुर।
यो चाहिँ कसरी होचो भयो भने यो दुईवटा गरा थियो क्या पहिला सुरुमा, अनि ल फालेर यसलाई बनाउन भनेर यो मान्छेले नै खाएर क्या।
ए हजुर,
यो चाहिँ हेर्नु, यो अलिक भिरालो छ नि, यो चाहिँ दुईवटा गरा थियो, दुईवटा गरालाई एउटै गरा बनाउनुको लागि उ गरेको।
यो चाहिँ हजुर हजुर
यता आउनु न, यता छेउपट्टिबाट गर्नु ल।
हुन्छ, हेर्दै जाउँ न। यो तपाईँले त पुरा खार्नु भएको रहेछ नि त नि सबै।
यो त खारेर बनाएको, मान्छेले खारेको यो।
आमामामा होइन,
कति कति जोस जाँगर थियो होला भन्नु न।
आँटिलो पनि हुनुहुँदो रहेछ हौ तपाईँ, जो सागर पनि छ।
होइन, जोस जाँगर आँटिलो अब यतिको नभए नि त भयो नि त। अहिलेको साला यो सबै थोपासी चाहिँ हाल्ने भनेर गरेको, आर्थिक स्थितिले एकदम नाजुक गरेर चाहिँ थोपासी चाहिँ हाल्न सकिएन क्या योचोटि।
हजुर, यसपालि हाल्ने सुर चाहिँ थियो।
योचोटि हाल्ने भनेरै गरेको
अहिले चाहिँ यसलाई पानी अनि बोकेरै हाल्नु?
होइन, पाइपबाट मोटरबाट आउँछ पानी।
हजुर,
पानी हाल्नको लागि चाहिँ रेगुलर भरे 2 बजीदेखि 2जनाले लाउँछ नि रेगुलर, भरे 8 बजीसम्म।
रेगुलर 8 बजीसम्म।
8 बजीसम्म लाग्छ। त्यही माथिबाट फेरि हाम्रोमा चाहिँ कस्तो छ भने अहिले लाइनले चाहिँ एकदम समस्या गरिरहेको छ क्या हाम्रोतिर।
ए ए ए हजुर
अब हाम्रोतिर लाइन चाहिँ झप्प झप्प गइदिइरहेको छ क्या। अब काहीँ अलिअलि हावा हुरी हुन्डरी आयो भने पनि अब हाम्रो चाहिँ मैले निकै बुझेँ यो बिजुली अफिसतिर होइन, बुझ्दाखेरि हाम्रो चाहिँ यो लामो छ अरे क्या, दूरी एकदम लामो छ अरे, बिचमा काहीँ काट्ने ठाउँ छैन अरे।
हजुर। ए हजुर,
जस्तै आठैमा बिग्रियो भने पनि यहीँबाट काटिदिनुपर्छ अरे क्या लाइन। त्यसले गर्दाखेरि हामीलाई अलिक समस्या छ क्या त्यो चाहिँ।
त्यो चाहिँ समस्या भयो है।
त्यसले गर्दाखेरि पनि अहिले एकैचोटि बिरुवा हामीले लाउन सकिएन क्या।
हजुर,
अब यो डोरी लाउने बेला भइसक्यो, अब यो अब 2-4 दिन पछाडि डोरी पर त्यो अघि पर्ला जस्तै डोरी लाउने बेला भइसक्यो, पातहरू काट्ने बेला भयो।
अब यसमा डोरी लाउने बेला भयो। हजुर, फुल्न पनि थालिसकेको छ नि।
फुल्न थालिसक्यो।
यिनीहरूलाई जस्तो पात काट्दा तपाईँले कुन कुन काट्नुहुन्छ?
पात काट्दाखेरि यो जोर हाँगा राख्ने, अरू फालिदिने हो यो। अब यो जोर हाँगा छुट्टै, योदेखि उँधोको सबै सर्लक्क फाल्ने हो।
यसलाई के कटिङ भन्छ?
यसलाई कटिङ चाहिँ खै के भन्छ, 3G cutting चाहिँ काँक्रोको मात्रै हुन्छ, 4G cutting र 3G cutting चाहिँ काँक्रोको हुन्छ।
त्यो 3G cutting, 4G cutting के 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 भनेको सुन्छु। हजुर, यसको चाहिँ
यसको चाहिँ के कटिङ हो मलाई त थाहा भएन। अब हेर्नु न हाम्रो यो बोडीहरू पनि अब यहीँ निस्किन्छ, बोडीहरू पनि यहाँ निस्किन्छ।
हजुर
बोडीहरूको चाहिँ अब पर उमा अलिअलि लगाएको थियो, त्यो सकिसक्यो। अब पर खेतमा अलिअलि लागेको थियो, त्यो निस्किसक्यो।
हजुर।
यो अब काँक्राहरू पनि अब सुरु सुरु हुन आँट्यो।
काँक्रा पनि निकै मजाले आएछ। तपाईँहरूको फेरि साह्रै औलो हो कि यो? कति जस्तो समुद्री सतहबाट कति छ यो लगभग?
800-900 होला, 800-900 मिटर होला, 800-900 मिटर होला।
हजुर, 800-900 मिटर भनेपछि गर्मी ठाउँ हो नि है।
गर्मी नै हो।
यो तल कुन खोला हो यो तपाईँहरूको?
खोरुङ्गा खोला,
ए खोरुङ्गा खोला भनेको तलको।
खोरुङ्गा खोला। यो पारीको बाटो हेर्नु न, यो पारीको बाटोबाट यो तल एउटा पुल मात्रै बनाउने हामीलाई त एकदम सजिलो छ नि।
हजुर।
पुल नभएर चाहिँ एकदम समस्या झेलेर चाहिँ हामी माथि हलेमेला घुमेर जानुपर्छ क्या।
ए नत्र चाहिँ एउटा फुत्तै जाँदाखेरि तेह्रथुम त यो माथि होइन म्याग्लुङ पारीको।
म्याङ्लुङ यो पारीको
ए बाटो नभएर निकै समस्या रहेछ है तपाईँहरूलाई।
बाटो नभएर निकै समस्या छ।
अनि अहिलेसम्म कति जति लगानी गरिसक्नुभयो फार्ममा?
लगानी त
मैले फ्याटै सोधेँ तपाईँलाई।
2-4 लाख होला भनौँ न। अब मान्छेले यति भनौँ भन्दाखेरि पत्याउँदैन नि, सुन्नु न।
हजुर, तर होइन वास्तविकता त वास्तविकता हो नि त।
हाम्रो मान्छेलाई अब यति भनौँ भने कहाँबाट यति यति अनुदान ल्याइस्, कहाँबाट यसो गरिस् उसो गरिस् भन्छ। आफ्नो पीडा आफूलाई मात्रै थाहा छ क्या। तपाईँको अहिले कस्तोसम्म स्थिति भएको छ भने आफू ब्ल्याक लिस्टमा परेर भए पनि त्यति जिम्मेवारी लिएर काम गर्दैछु क्या म।
हजुर, ए त्यो अवस्था आइरहेछ।
त्यो अवस्था आएर पनि र पनि त्यति जिम्मेवारी लिएर काम गरिरहेको छु क्या मैले। त्यस्तो छ स्थिति।
अनुमानित नि मैले तपाईँलाई आज सोधेकै हो खास चाहिँ।
हजुर
जस्तो तपाईँको यो हाराहारी 50-70 रोपनीमा तरकारी खेती गर्दाखेरि अहिले जस्तो यो टनेलहरू अनि खत्रे खुत्रुक यो चाहिँ खार्ने हो भने कति पुगेको छ लागत?
हजुर।
तपाईँले जोड्नु त पक्कै भएको छ।
तपाईँको खार्नका लागि अझै हाम्रो पारी जेसिबीवालालाई 3,70,000 त दिएकै छुइनँ, पछि अब कमाएर दिन्छु है भन्दाखेरि त दाइ चाहिँ एकदम मजाको हुन्छ कि, एउटै परिवार जस्तो भएर।
हजुर
हाम्रो टिका नेपाल भन्ने हुन्छ बेङ्गलोरमा, उहाँले चाहिँ उहाँलाई 3,70,000 त अझै दिनै बाँकी छ मिसिनको, मिसिन लगाएको मात्रै।
हजुर।
अनि त्यो दलले दिएको छ, तिनीहरू भइहाल्यो। अब यो बाँस काटेको तपाईँको एउटा बाँस काटेर आफ्नै बाँस, फेरि बाँस चाहिँ हाम्रो आफ्नै बाँस हो है, फेरि यो बाँसहरू सबै आफ्नै बाँस हो।
हजुर। ए सबै।
एउटा बाँस काटेर यहाँहरूलाई पुराको 82-83 रुपियाँ पर्ने रहेछ एक घाना बाँसलाई।
हजुर। आफ्नै बारीको पनि।
आफ्नै बारीको बाँस काटेर यहाँसम्म लिएर आउँदाखेरि 83 रुपियाँ जति पर्न जाने रहेछ भाडासँग होइन।
हजुर।
अनि तपाईँको अब यो पालहरू आफ्नो भइहाल्यो। अब अहिले नयाँमा चाहिँ अलिकति पालिकाले दिने भएको छ, अलिकति दिने भएको छ।
ए नयाँलाई अलिकति दिन्छु भन्दैछ। हजुर।
4 रोल जति दियो भने अर्को 4 रोल जति किन्नुपर्छ। 4 रोल जतिमा 3 रोल जति चाहिँ अहिले आइसकिरहेछ हाम्रो।
हजुर।
अब 1 रोल जति चाहिँ थप्नुपर्ने छ, 1 रोल जति पनि त्यहाँ पालिकाबाट समन्वय गरेर ल हजुर थपिदिनु पर्ने भन्नुपर्ने छ। अब त्यस्तै छ हजुर। अब यहाँ हेर्नु न, यहाँ पर 7-8 दिन भयो त्यो परको रोपेको, हेर्नु त 8-9 दिन भयो होला आज।
9 दिन।
यति डिफ्रेन्स हुन्छ हेर्नु त, यो 12 दिन र त्यो 9 दिनकोमा 3-4 दिनकोमा यति डिफ्रेन्स हुन्छ टमाटर।
यो कस्तो मजाले सर्लक सर्लक आएको है। यो तपाईँहरूको मौसम पनि अनि तपाईँले मलजल पनि मजाले मिलाउनु भएको छ क्यार।
होइन मलजल त अब त्यही त हो, अब उनीहरू प्राविधिकले भनेअनुसारकै हो हाम्रो मलजल होइन।
हजुर।
अब हेर्नु न,
ए यो चाहिँ 9 दिनको।
9 दिन आज ठ्याक्कै 9 दिन भयो, मजाले आइरहेछ।
ए मजाले आइरहेछ त।
ऊ पर त्यो दुइटा चाहिँ त्यो ट्राईको लागि क्या, यो जस्तै मल्चिङमा लाएर यो माथिको हिटले पनि भेट्छ र कस्तो हुँदो रहेछ, नभेट्दाखेरि कस्तो हुँदो रहेछ त्यो ट्राईको लागि।
हजुर।
अनि माथि पनि त्यही गर्नुको लागि अब फेरि माथि चाहिँ थोपासी चाहिँ हालेर मल्चिङमाथिबाट रोपेर प्लास्टिक नलाइकन कस्तो हुँदो रहेछ भनेर सबै उ गर्दैछु क्या म, ट्रायल फेसमा छु क्या अहिले।
हजुर। यता पनि ट्राई गर्नु। ए ए ए
अनि अब यहाँ पोखरी खन्ने भनेर यो ठाउँ राखिराख्नु भएको छ काकाले।
ए यहाँ चाहिँ सिँचाइकै लागि
यो चाहिँ हाम्रो काकाको, यो हाम्रो काकाको 14-15वटा छ।
यो तल्लो चाहिँ।
यता आउनु न, यहाँ माथि झन् खतरा हाम्रो दाइले झन् यो सबै हाल्ने भनेर गरेको। अहिले उसले चाहिँ आँट अलिक गर्न छोड्यो क्या, खै के भएको नि उसलाई, जस जग्गा हराए जस्तो छ हाम्रो दाइको।
हजुर।
माथितिर झन् अब यहाँ हेर्नु न, यो फाँटै सबै हो क्या हाम्रो, यो फाँटै गर्ने भनेर चाहिँ उ गरेको छ।
ए हजुर। अहिले तपाईँले कति हजार बिरुवा रोप्नु भएको छ यहाँ?
20-21 हजार बिरुवा रोपिसकेँ मैले, अब चाहिँ 20,000 जति बिरुवा बाँकी छ।
21, अब 20,000 जति बाँकी छ। यो तपाईँले नि यो दूरी कति राख्नुभयो यो बोटको, एउटा बोट र अर्को बोटको दूरी?
हजुर। यो चाहिँ अब प्राविधिकले भनेअनुसार भने टनेलाभित्र 1 मिटरमा भन्छ, 1 मिटरमा रोप्नु भन्छ होइन। तर हाम्रो त डाँडा काँडा भएको हावा मजाले खेल्ने सुट हुने तरिकाले गर्दाखेरि हाम्रो लगभग 1.5 फिट जति होला।
1.5 फुट चौडाइ, लम्बाइ चाहिँ 1 मिटर छ?
1 मिटर चाहिँ अलिक छैन, 2 फुट जति होला, 2 फुट।
अलि छैन, 2 फुट जति। ए ए ए यो अनुमानित तपाईँले जस्तो पहिले पनि उत्पादन गर्नुभयो नि होइन?
हाम्रो यो छ यहाँ। पोहोर गरेको थिएँ,
तपाईँले पहिले उत्पादन गर्दाखेरि जस्तो कति हजार झ्याङ उत्पादन रोप्नु भएको थियो पोहोर चाहिँ?
पोहोर त्यही 10-12 हजार जति रोपेको थियौँ होला हौ, 10,000 जति अराउन्ड।
एउटा झ्याङमा कति फल्नुपर्छ तपाईँको अनुमानमा?
अब हाम्रो अनुमानमा त हामीलाई जति धेरै फल त्यति राम्रो। विज्ञहरूको अनुसारले भने यो सुपर सिर्जना भन्ने टमाटर छ नि, यो जुन टमाटर, यो टमाटर चाहिँ 18 किलोसम्म केजीसम्म फलाएको भेटाएको छु कि मैले चाहिँ काठमाडौँमा, एउटा बोट बराबर।
हजुर। ए एउटा बोटबाट? हजुर।
तर हाम्रोमा चाहिँ एभरेजमा 8-10 किलो चाहिँ फल्छ कि भन्ने, नभए पनि 5 किलो फल्यो भने पनि भयो क्या हामीलाई। एभरेजमा 5 किलो बस्यो भने पुग्यो क्या हामीलाई।
पुग्यो है। तपाईँले फेरि छिमाले छिमाले रोप्नु भएछ नि त होइन?
5।
जस्तो अब त्यो अघि पर हामीले देखेको एक छिमल भयो।
यो हाम्रो चाहिँ यो मैले चाहिँ किन यसरी छिमेलो लगाएको भने अहिले अब एउटा गाडीले नउठाउने भयो, लोड पनि नपुग्ने भयो होइन।
हजुर।
अब धेरै लाग्यो भने एउटा गाडीले नउठाउने भयो, बाटो पनि हाम्रो एकदम समस्या छ क्या बाटोको।
हजुर। हजुर।
तपाईँ अघि आउँदाखेरि देख्नुभयो होला बाटो कस्तो छ भनेर होइन।
एकदमै एकदमै विकट रहेछ बाटो पनि।
अनि यहाँ हेर्नु न, यहाँ पनि अब दाइले हाल्ने भनेर चाहिँ बाँस सास ल्याइवरी सब रेडी बनाइरहेको थियो।
हजुर।
यतापट्टि हाम्रो दाइले पनि मजाले मल्चिङ सल्चिङ लाएर अब रोप्नको लागि रेडी बनाइसक्यो।
हजुर।
तर उसले चाहिँ अलिक पछाडि अलिक पछि बनाउनु त, पछि बाह्रै मास निकालेर आउनु न, यता पनि घुमौँ अनि यसो डुलेर झरौँ।
हो जाउँ। यो तपाईँ आएर अब कृषिमा हाम फाल्नुभयो होइन, भविष्य त राम्रो सोचेरै हाम फाल्नु भएको छ, तर अहिलेसम्म काम गर्दै जाँदाखेरि नि के छ, कहिलेकाहीँ दुविधा चाहिँ भएको छ कि छैन?
हजुर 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 हजुर। दुविधा त कति छ नि हो तपाईँको, रातभरि प्रेसर छ तपाईँको होइन, ऋणको भारी छ, बोझ छ, फल्नाले यति चाहियो, फल्नालाई उति चाहियो, फल्नाले यसो गर्नु पऱ्यो, त्यो सामानले यो सामानले। यहाँ फेरि अब तपाईँको ढुवानी कस्ट पनि एकदम महँगो छ क्या, जग्गा आफ्नै भए पनि ढुवानी कस्ट चाहिँ महँगो भयो क्या हाम्रो, ढुवानी महँगो भयो क्या।
हजुर। हजुर। एकदमै ढुवानी महँगो। अहिले यहाँदेखि तपाईँले म्याग्लुङ पुर्याउनु भयो भने 1 केजीको कति जति पर्छ ढुवानी?
हजुर, लगभग 12 रुपियाँदेखि 13 रुपियाँसम्म जान्छ।
अनि यहाँबाट उता पुर्याउँदा?
माथिबाट घुमेर जानु पऱ्यो नि त, तपाईँको यहाँ बिचमा बाटो छैन, माथिबाट घुमेर जाँदाखेरि 12,000देखि 13,000 जान्छ।
हजुर। ए हजुर।
तपाईँको यहाँनिर सानो सानो पिकअपहरू आउँदैन अहिले, माथि जलजलेसम्म ट्र्याक्टरमा झिक्नु पऱ्यो हेर्नु, 7 किलोमिटर माथि, त्यहाँ निकालेको 5,000 भाडा, त्यहाँदेखि उता 7,000 गर्दाखेरि 12,000।
हजुर हजुर। 12 रुपियाँ भाडै पऱ्यो।
अनि 50-60 क्यारेटभन्दा लाँदैन फोर व्हिलरले, त्यसले गर्दाखेरि त्यस्तो छ हजुर।
हजुर।
हेर्नु
बजार चाहिँ म्याग्लुङमा सबै खपत हुन्छ?
म्याङ्लोङ, बसन्तपुर, जिरी, हाम्रो तल इटरीसम्म जान्छ, विराटनगर, इटरी।
हजुर। ए हजुर। यता पनि मजाले गर्नुभएको रहेछ नि त नि। यो त म्याग्लुङबाट यता हेर्दा त पुरा यो टनलै टनल मात्रै भएको गाउँ देखिन्छ क्या हो।
एकदम हाम्रो सुन्दर गाउँ। हाम्रो दाइले ल नि त गरौँ भनेर चाहिँ स्टार्ट गरेको हामीले।
हजुर।
अहिले यहाँ प्लास्टिक लाउनको लागि त्यो अलिअलि उ मात्रै गरेको छ, तानेको छैन।
दाजुभाइ नै खेतीमा लाग्नुभयो?
मेरो काकाको छोराको चाहिँ तलतिर काका हुनुहुन्छ, यतापट्टि दाइ छ।
हजुर। हजुर।
दाइको बिरुवा चाहिँ अलिक
ए यसरी उमार्नु भएछ नि। बिरुवा त राम्रो रहेछ।
बिरुवा हेर्नु त मेहनत कति छ, कति खिपेको होला हेर्नु त।
हजुर।
र हाम्रो अहिलेको सरकार छ नि, जुन सरकार, हाम्रो सरकारको चाहिँ 2 करोड लोन, ए 2 करोड
हजुर। भन्दा 2 करोडसम्मको फार्म भनौँ न समग्रमा।
के भन्छ, 2 करोड भन्दा 2 करोडसम्मको फार्म भयो भने 40% अनुदान अरे होइन।
हजुर।
तर हामी जस्तो असली किसान छन् नि, हामी जस्तोले पाउने होइन क्या। तपाईँको हेर्नु न, पोहोर यति बेला रोपेको बिरुवा अहिलेसम्म फलिरहेको छ क्या।
त्यो त कस्तो मजाले रहेछ है। अब त यो टिप्न पनि अल्छी गर्नुभयो क्या हो?
होइन टिप्न अल्छी भन्दा नि यो अलिअलि खानाको लागि यो ट्राईको लागि राखेको कि उसले कति महिनासम्म फल्दो रहेछ भनेर।
ए कति महिना फल्छ, स्वाद कस्तो हुन्छ?
स्वाद त त्यही हो, कति वर्षसम्म कति महिनासम्म फल्दो रहेछ भनेर क्या।
हजुर।
अब हेर्नु त 13-14 महिना भयो यो, अहिलेसम्म फलिरहेछ।
अब यसो हेर्दाखेरि नि तपाईँको गाउँ त मलाई निकै विकटै लाग्यो, एकदम रिमोट नि।
हजुर।
किन रिमोट भने जस्तो ऊ त्यो माथिसम्म पिच बाटो छ, त्योभन्दा अलिक पर गयो भने पिच छ, तपाईँ कहाँ आउने चाहिँ त्यो कच्ची बाटो पनि एकदमै धराप।
कस्तो छ आउनु होला नि, देख्नु होला नि बाटो।
त्यो त एक दुई ठाउँ त घच्याकुचुक घच्याकुचुक हुँदै आइपुग्यो होइन?
त्यही भएर हामीले पनि अब स्थानीय सरकारलाई समन्वय गरिँदैछ।
हजुर।
स्थानीय सरकारले हजुर जसरी पनि अलिक ठुलो बाटो र अलिकति तपाईँहरूको के छ यो सुविधा तपाईँहरूले त्यतिसम्म गरिदिनु पऱ्यो भनेर चाहिँ भनिरहेको छौँ होइन।
हजुर।
त्यसले गर्दाखेरि अब त्यत्रो त्यत्रो बजेट हाल्नका लागि हाम्रो स्थानीय सरकारसँग छैन पैसा, सबैतिर पैसा हाल्दाखेरि चाहिँ अब थोरै बजेट आउँछ, थोरै बजेट पनि सबैतिर गर्नु पऱ्यो, अब तिमीहरूलाई मात्रै दिएर हुँदैन भन्ने छ होइन।
हजुर।
अहिले चाहिँ जसरी हो भने 2-4 लाख 2-4 लाख वडा र पालिकासँग मिलेर 10 लाख जतिसम्म हाल्यो भने चाहिँ बाटो कतै यहाँसम्म चाहिँ आइपुग्छ कि भन्ने क्या, 5 किलोमिटर चाहिँ काट्छ कि भन्ने छ।
हजुर।
हाम्रो यहाँ
यो बाटो बन्यो भने तपाईँहरू कति घर परिवार लाभान्वित हुनुहुन्छ यहाँबाट?
80-90 घर होला नि हाम्रो, 80 घर जति होला, 80 घर जति होला।
80-90 घर हुनुहुन्छ है?
होइन 80 घरभन्दा पनि धेरै छ नि, 5 6 नम्बर 7 नम्बर 8 नम्बर हो, 80 घर जति होला,
80 घर जति।
80 घर जति।
यो गाउँमा अरू पनि कृषितिरै लाग्नुभयो होला?
अहिले हामी आएर चाहिँ निकैजना चाहिँ कृषिलाई नै उ गरिरहेछ, फोकस गरिरहेछ।
हजुर।
पोहोरको हाम्रो अलिक भाउ पाइएन क्या पोहोर हामीले।
हजुर।
अब अहिले चाहिँ के कस्तो छ भाउ होइन, अब हाम्रो सामान निस्केपछि मात्रै थाहा हुन्छ।
पोहोर कतिसम्म पाउनुभयो? अधिकतम कति, न्यूनतम कति?
न्यूनतम 7 रुपियाँसम्म पाइयो, अधिकतम 80 रुपियाँसम्म पाइयो।
हजुर। त्यसरी गर्नुभयो है।
हजुर
तपाईँ अब रुसी आर्मीबाट फर्किनुभयो होइन, फर्किएर चाहिँ अब फेरि गाउँमै आउनुभयो नि त तपाईँ।
हजुर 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 हजुर
गाउँमा आएर यो विकट ठाउँमा म केही गर्छु भनेर सुरु गर्दाखेरि अब यो लगानी गरिरहँदाखेरि, यो काम गरिरहँदाखेरि प्रतिक्रिया चाहिँ कस्तो आयो तपाईँलाई?
हजुर हजुर।
साथीभाइको प्रतिक्रिया, आफन्तको प्रतिक्रिया?
अब यो यसले के लगानी गरेको, यत्रो लगानी यो कहिले उठाउने होइन, यस्तोमा लगानी गरेर यसले के गरेको, यो कहिले भाग्छ गाउँबाट, यसलाई गाउँमा केही दिनु हुँदैन होइन, अहिले भोलि पैसा नदिकन भाग्छ भन्नेहरू थियो होइन।
हजुर। हजुर।
अब अहिले गर्दै गर्दै आउँदाखेरि चाहिँ
हजुर।
अहिले चाहिँ गर्दाखेरि हुने रहेछ, गाउँघरमा पनि केही हुने रहेछ, सबै कुरो मेहनत रहेछ भन्न थाल्यो क्या अहिले चाहिँ गाउँघरमा।
आजभोलि चाहिँ
अनि त्यही कुरामा चाहिँ मलाई एकदम खुसी लाग्छ।
आफूलाई त त्यति बेला थोरै त निराश पनि हुनुभयो होला नि?
निराश भन्ने चिज चाहिँ म कहिले जिन्दगीमा कहिले पनि नहुने मान्छे हो क्या। फेरि त्यो चाहिँ सबै भोगेर परिपुक्त भएर आएको मान्छे हो कि म।
हजुर।
निराश चाहिँ केही कुरा पनि हुन्न क्या म।
हजुर।
जस्तै म भोलि परिआएको खण्डमा समस्याको समाधान जसरी पनि भइहाल्छ नि भन्ने खालको मान्छे हो क्या म चाहिँ। तर यही हो म जन्मेको घर चाहिँ, म जन्मेको चाहिँ अहिले 29 वर्ष।
तपाईँ जन्मेको घर यही हो? हजुर। कति वर्ष हुनुभयो? 29 वर्ष।
हजुर।
दाजुभाइ दिदीबहिनी कतिजना?
हामी दाजुभाइ 5 भाइ, दिदीबहिनी 6 भाइ, 6 बहिनी
हजुर। हजुर। तपाईँ कुन भाइ?
हो। म कान्छा।
कान्छा।
हजुर।
अहिले एकदम तपाईँ चाहिँ कृषिमा खट्नु भएको छ। दाजुहरू कता हुनुहुन्छ?
दाजुहरू सबै कता र कता छन्।
एउटा मलेसिया गएको 28-30 वर्ष भयो, उतै भाँसिरहेछ होइन, 25 वर्ष कि 28 वर्ष, 25 वर्ष होला हौ, 25 वर्ष जति भयो।
हजुर। हजुर।
मालदाइ जेठा दाइ यहीँ पारी म्याङ्लोमा बस्नुहुन्छ,
ए हजुर।
सालदाइ तल मधेसतिर छ, कालदाइ पनि मधेसतिरै छन्, अनि कान्छा म भइहालेँ।
हजुर। हजुर।
मेरो यस्तो छ हालत, गरिब दुखीको छोरो, के गर्ने।
होइन नि, यो यस्तो हो नि त, अब त युवा ठिटाहरूको सरकार आएको छ, केही गर्ला कि भन्ने आशा पनि छ नि
युवा ठिटाहरूले खै केही गर्छन् भन्ने थियो, अहिले आएर उ गर्दाखेरि मलाई खासै चित्त बुझ्नु छोड्यो। हेर्नु आजभोलि आएर तपाईँको आफै सम्झिनु न, तपाईँको 2 करोड लगानी कसैले आएर गाउँमा गर्छ?
आजभोलि चाहिँ।
हामीले सबै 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 त गर्दाखेरि 40-42 लाखभन्दा माथि लगानी पुगेको छैन हेर्नु होइन।
हजुर। हजुर।
अब यसमा गोठ छ, 8-10 लाखको गोठ बनाउनु बाँकी छ, सुँगुर खोर 8-10 लाख गर्दाखेरि 15-16 लाख, अनि 6-7 लाखको थपा सिँचाइ गर्दाखेरि लगभग लगभग 40-60 62 लाख जति पुग्ने रहेछ तपाईँको सबै मेरो काम कम्प्लिट भइसक्दाखेरि होइन।
हजुर। हजुर।
अब त्यति गर्दाखेरि तपाईँको कति भन्दाखेरि 70 रोपनीमा चाहिँ कम्प्लिट हुन्छ फर्म। त्यतिमा चाहिँ त्यतिबाट चाहिँ त्यति गर्दाखेरि मजाले कमाइ खान पुग्छ।
त्यति गर्दा चाहिँ। हजुर।
तपाईँको 2 करोड लगानी गरेर गर्नको लागि कति जति चाहिने रहेछ भन्दाखेरि तपाईँको जग्गा छ नि, जग्गा लगभग लगभग 200 रोपनी जति चाहिने रहेछ
2 करोड पुर्याउँदा, लगानी पुर्याउँदा।
2 करोड लगानी पुऱ्याउनको लागि।
हजुर।
200 रोपनीमा कसैले पनि यसरी खेतीपाती होइन, कृषि प्रधान देश भन्छ। तपाईँको अहिलेको उमा मैले अस्ति हेरे अनुसारको भने कृषिमा 24% लगानी, जस्तै अहिलेको हाम्रो यो बजेट भाषण भएको छ नि, यसमा 24% लगानी भन्छ कृषि प्रधान देश हाम्रो नेपाल सरकारको अनुसारले भने होइन।
हजुर। हजुर।
तर त्यसलाई उ गरेर हेर्दाखेरि 2.8 पनि गरेको रहेन रहेछ क्या अहिलेको हाम्रो सरकारले।
अहिलेसम्म यसो अनुमान गर्दा, अध्ययन गर्दा।
अहिलेकोसम्मको अध्ययन गर्दाखेरि 2.8 पनि भएको रहेछ।
हजुर।
अब हेर्नु यो पाइपहरू तपाईँको 5 किलोमिटर परबाटदेखि ल्याएको छ यो पाइपहरू पानी।
हजुर। त्यो पानी 5 किलोमिटर परबाट?
यो चाहिँ पाइप सानो भएर अहिले अब मलाई पानी नपुग्ने भएर ठुलो 40को पाइप हाल्नको लागि एकदम यहाँ उ गरिरहेको छु क्या।
5 किलोमिटर यो पाइप यो हालेर ल्याउँदा कति लगानी भयो तपाईँको?
हाम्रो पालिकाले अलिअलि दिएको छ, 900 मिटर अहिले खरिद गरिदिएको छ 32को पाइप।
हजुर।
अब अरू अरू गर्दाखेरि 2-2.5 लाखको मेरो सस्तो, एकदम सस्तो लो क्वालिटीको पाइप छ क्या अहिले, लो क्वालिटीको छ।
हजुर।
यहाँ हाम्रो केटाहरूले काम गर्दैछ नि, यसरी हेर्नु कति मिहिनेत गर्नुपर्छ हेर्नु त यहाँ।
ए यो बाँध्दै गर्नुभएको?
यो बेर्नुपर्छ, बेर्दै काट्नुपर्छ, काट्नु पनि पर्छ नि भाइ हाँगाहरू।
ए त्यो कटिङ गरेको नि देखाउन, के के कसो काट्नुपर्छ लु त्यो देखाउँदा आज, किनभने हामीले प्रविधि पनि अलिकति देखाइराखौँ।
त्यो पानी हाल्दाखेरि हेर्दा तल जरालाई उ भएर।
अहिले प्रत्यक्ष रोजगारी कतिजनाले पाउनु भएको छ?
अहिले चाहिँ 2जना छन्, टोटल त 10जनाले काम गरिरहेको थियो।
हजुर।
अहिले अब आर्थिक स्थितिले गर्दाखेरि अलिक नाजुक भएर अब काम चाहिँ टनाटन छ होइन।
हजुर।
अब आर्थिकले गर्दाखेरि अहिले कामलाई अलिकति स्टप गरेर अब 2-4 दिन पछाडिदेखि फेरि आउँछन्।
हजुर। ए ए ए
सेलरी तलब बाँड्न नसकेर तनाव छ, के गर्ने
अहिले मासिक खर्च कति जति आउँथ्यो, कति आउँछ?
यस्तो छ। मासिक खर्च 1,30,000, 1,42,000 त्यस्तो छ।
हजुर। त्यसमा आफ्नो हिसाब छैन।
आफ्नो हिसाब त छँदैछ, आफ्नो घर परिवारले गरेको त
त्यो हिसाब कता छ कता।
कता छ कता छ।
यसपालि तपाईँले जस्तो अब अहिले यो टमाटर हेर्दाखेरि होइन, यसको गतिविधि हेर्दा र भोलि रोग व्याधि लागिदिएन भने यसपालि कति जति चाहिँ टमाटर उत्पादन हुन्छ होला? लगभग
अराउन्ड 2 लाख किलो जति,
2 लाख किलो
2 लाख किलो जति, 40,000 भन्ने छ, 2 लाख किलो जति हुन्छ मेरो।
अनुमान त्यति गर्नुभएको छ। र भाउ राम्रै आयो भने ठिकै हुन्छ होला,
भाउ राम्रो आयो भने आधी करोड जति चाहिँ पुग्छ कि भन्ने छ। भाउ राम्रो आयो भने
लगानी उठाउला त्यति भयो भने।
लगानी चाहिँ उठ्छ। लगानी त अब यो हाम्रो 5 वर्षको लागि कन्टिन्यू गरेर लागेको छ नि त लगानी।
हजुर।
अब जस्तै यो प्लास्टिकहरू 5 वर्षको लागि, यो बाँसहरू अब 2-3 वर्ष 3 वर्षसम्म त केही गर्नु भएन होइन। 3 वर्ष पछाडिदेखि मात्रै अलिअलि यसो ठोक्ने, यो भाँचेकोहरू फेर्ने हो।
हजुर।
अनि अब के छ सर लगानी, अब आगोदेखि चाहिँ मेरो लगानी छैन। त्यो थपासी चाहिँ हाल्ने बित्तिकै मेरो जेला कस्ट कम हुन्छ।
हजुर।
थपासी चाहिँ हाल्ने बित्तिकै, मल्चिङ हाल्ने बित्तिकै तपाईँको गोड्ने मान्छे चाहिएन, यो काट्ने टिप्ने पठाउने त्यति मात्रै हो काम मेरो।
कटिङ गर्ने बेला भएको हो यसमा कुनै?
कटिङ गर्नेलाई भइसक्यो नि, बिति पनि सक्यो अब
काटौँ आज, देखाउँ त हामी काटेर देखाउँ न, प्राविधिक कुरो पनि देखाइदिउँ न होइन?
काट्नको लागि चाहिँ। कैँचीहरू कहाँ छ है? परेछ सबै, म कैँचीहरू लिएर आउँछु नि।
ल।
तपाईँको हेर्नु न, यो हाँगाहरू सब फाल्नु पऱ्यो नि त।
हजुर।
यिनीहरू चाहिँ यो फाल्ने, अब यो जोर हाँगा मात्रै राख्ने, योहरू फालिदिने, यी तलको यी रोग लागेका यी किरा लागेको पातहरू फालिदिने।
हजुर। हजुर।
यति गर्नु पर्यो अहिले।
हजुर
अब यति गरेपछि अनि यो भरे फेरि औषधि हान्नु पर्छ डडुवाको, हेर्नु नभए डडुवा लागिहाल्छ।
हजुर।
टुटा अलिअलि लाग्न थालेछ।
ए ठाउँ ठाउँ चाहिँ लागिरहेको। यो अहिले औषधि प्रयोग गर्नुभयो यो?
ठाउँ ठाउँ लाग्न थालेछ। अहिले केही गरेको छैन, यो हाम्रो यो डडुवाको मात्रै हानिरहेको छ क्या।
हजुर। ए चिचिला पनि आउनु थालिसकेछ नि त
चिचिला पहिलो पहिलो फुल त फालेर अहिले दोस्रो फुल हो यो दोस्रो फुल हो।
यो दोस्रो फुलको चिचिला आयो। हजुर।
अब फेरि यो टुप्पा यो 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 पछि फल लाग्छ नि, यो फलको 5वटा 7वटा राख्ने, 2-3वटा चाहिँ फाल्नु पऱ्यो क्या। यो मसिनो, त्यो मसिनो धिप्पा सानो सानो बस्छ, सानो सानो बस्दाखेरि त्यो हुन्छ।
हजुर।
यसरी काटेर फेरि फालिसक्यो अब यो भेट्ने उ गर्ने।
ए ए हजुर। तपाईँले एउटा कुरो याद गर्नुभयो कि गर्नु भएन, यसरी अब जस्तो यसमा त विषादीहरू पनि निकै प्रयोग हुन्छ होइन?
अहिले चाहिँ हामीले विषादी युज गरेकै छैनौँ क्या।
अहिले चाहिँ गर्नुभएको छैन।
अहिले चाहिँ हामीले केही पनि हाल्नु छैन। यो अब खै भाग्यलाई साथ दिएर हो कि के हो नि, बिरुवा चाहिँ राम्रो आइरहेको छ क्या अहिलेसम्म चाहिँ।
हजुर।
अब अहिले हेर्नु न यहाँनिर यति राम्रो बिरुवा। पहिला
यसो पनि भएको होला। 32 वर्षीय युवाले एउटा 32 कि 29 अरे, 29 वर्षीय युवाले चाहिँ ठिटोले चाहिँ एउटा काम गरिरहेको छ यत्रो रिस्क लिएर, यसलाई मार्नु हुँदैन भनेर प्रकृतिले पनि अलिकति सम्झिनु पऱ्यो नि होइन?
29 वर्ष। हो, त्यही पनि होला कि, त्यही पनि म अब त्यही त भन्नु पऱ्यो नि। हाम्रो अब उसमा
लिम्बूहरू त फेरि अलिक प्राकृतिक पूजक पनि हो नि त,
प्राकृतिक भन्दा पनि अब त्यो
कर्म पूजक कि प्राकृतिक पूजक?
खै त्यो चाहिँ के हो, त्यो चाहिँ अब हामीलाई पनि उनै भएन।
यति हाँगा चाहिँ सबै फाल्नु पऱ्यो है।
यो हाँगा चाहिँ फालेर यो दुईवटा हाँगा मात्रै लानु पऱ्यो, दुईवटा हाँगा फल।
हजुर।
यो फलको पछि टुप्पामा चाहिँ सानो सानो ऊ चाहिँ गेडा बसिसकेपछि दाना लागिसकेपछि माथिको फालिदिने क्या 4-5वटा चाहिँ।
ए ए
त्यो चाहिँ सानो सानो बस्छ, अनि त्यो एकै साइजमा पाक्दैन क्या पछि।
ए
अनि ऊ गरेर माथि लगाएर यो माथि फेरि चाङ हेर्ने, माथि चाङमा गएर पनि फल्छ फेरि।
पछि यो चाङमा सबै यो चाङमा पर्छ नि त हजुर।
यो एक स्टेप यहाँ पनि फल्छ, एक स्टेप माथिबाट फल्छ चाङमा। अनि
यो चाङमा त्यो अरू डोरी लगाएको हुन्छ नि ठाउँ ठाउँ तराईतिर झापातिर।
यहाँ चाहिँ डोरी तराईतिर चाहिँ डोरी लाग्छ, हाम्रोतिर चाहिँ बाँस प्रशस्ति भएर यो डोरीभन्दा बाँस सस्तो हुने भएर चाहिँ मैले सबै बाँस लगाएको छ क्या यसरी।
हजुर। सस्तो पनि दर पनि होला यो।
दह्रो पनि तल पनि झुन्ने नै यसरी मान्छेहरू मजाले हिँड्न पनि सक्यो क्या, टिप्नको लागि, पातहरू कटिङ गर्नको लागि, उ गर्नको लागि, सबै कुराको लागि दह्रो हुने भयो क्या।
हजुर।
त्यही भएर यो एउटा बिच बिचमा चाहिँ सिङ्गो सिङ्गो बाँस हालिदिएको चाहिँ यो ननियोस् भनेर
हजुर।
अनि यसरी बनाएको छ हेर्नु।
अब लुङ्गा, अब यो युवा अहिले अलिकति चिन्तित छ होइन, विभिन्न कारणले।
हजुर।
अब अहिले यो युवा धेरै चिन्तित छ।
अलिकति होइन धेरै चिन्तित छ।
यो युवा चाहिँ एकदम चिन्ताविहीन हाँसेको चाहिँ कहिले देख्न पाइएला?
अब 2 वर्ष पछाडिदेखि चाहिँ हाँस्छ कि भाउ आयो, सरकारले पनि अलिअलि केही म उ गरौँ भने चाहिँ हाँस्न सकिन्छ।
अहिलेसम्म चाहिँ अब कुरामा कुरो निस्किहाल्यो, के छ अब स्थानीय सरकार, पालिका होइन?
हजुर हजुर
अब अहिले त नेपालमा कृषिमा चाहिँ धेरै युवाहरूलाई कृषिमा लगाउने, कृषि नै चाहिँ मेरुदण्ड हो विकासको भनेर पनि लागिरहेछन् होइन?
हजुर हजुर हजुर।
के छ अहिले पालिकाले चाहिँ त जस्तो तपाईँका मागहरू के के सुनवाई गर्दैछ, के के माग राख्नु भएको छ?
पालिकाले अब तपाईँको यो औषधिहरू अहिले बाँडिरहेको रहेछ, कति पर्सेन्ट हो थाहा भएन, एकदम सस्तो छ क्या तपाईँको औषधिहरू, हर कुराको औषधिहरू पालिकाले नै उ गरिदिरहेको छ होइन।
हजुर।
अब हामीलाई यो पालहरू अहिले दिने भएको छ होइन।
ए हजुर हजुर।
अब योचोटि हाम्रो माग चाहिँ अब यहाँ रोड पनि मागिरहेको छौँ। अब रोडसम्म दियो भने चाहिँ अझै राम्रो हुन्छ क्या हामीलाई।
रोड चाहिँ एउटा ट्र्याक्टर मजाले कुदोस्।
एउटा ट्र्याक्टर मजाले कुदोस् क्या, एउटा ट्र्याक्टर मजाले कुदेर जस्तो ट्र्याक्टर आउँदै गर्दाखेरि बाइकहरू कुद्दाखेरि क्रस होस् क्या, टेम्पोहरू अब बिरामीहरू कसैले लाने हुन्छन्, कसै के गर्ने हुन्छन्, तिनीहरूसँग पास हुने गरेको बाटो भयो भने चाहिँ हाम्रो बाटो चाहिँ धेरै राम्रो हुन्छ।
हजुर। हजुर।
अनि चाहिँ धेरै सहज हुन्छ क्या हाम्रो ठाउँ।
धेरै सहज हुने भयो होइन? यो त निकै ठुलो काटिदिनु भयो त हो नि,
यो काट्ने नै हो यो सबै।
यो काट्ने नै हो है। यसमा चाहिँ लोभ गरेर चाहिँ नहुने रहेछ है।
लोभ गऱ्यो भने चाहिँ यो सक्यो क्या। अनि यो जति काट्यो त्यति माथि जाने हो यो।
यो राम्रो छ, यो एकदम फ्याल्नु हुँदैन भनेर लोभ गरेर नि गयो।
यो चाहिँ सबै फाल्ने नै हो क्या।
अलिक के भएर ए अहिले बान्नु भएर ओइल आयो।
अहिले यो हल्लाएर केटाहरूले तलको जरा हालेर
ए यसलाई त डोरीमा घुमाउँदै यहाँ माथिसम्म त चढाउनु पर्यो।
हल्लाएर अनि यो पानी हाल्दाखेरि पनि त्यो माथिबाट हालेर क्या, पानी हालेर तल जरा हाल्यो क्या।
ए हजुर।
जरा हालेपछि अलिक ऊ हुने रहेछ, चेपिने रहेछ।
अब ठ्याक्कै यहाँ टिपाइ कहिलेबाट होला?
यो साउन 15-20 देखि हुन्छ, मजाले हुन्छ टिप्न यहाँ।
त्यति बेला चाहिँ जस्तो अन्यत्रको टमाटर अलिक कम उत्पादन भएको हुन्छ होइन?
अन्यत्र भन्दा पनि अब त्यति बेला चाहिँ घरभित्र मात्रै भन्छ। अब यो विज्ञ अनुसार हो भने टनेलाभित्र मात्रै बर्खा लाग्छ, पानीले कुर्ता कुर्ता गरेर बाहिर हुँदैन भन्छ। तर हाम्रो ठाउँमा चाहिँ टनेलाभित्र भन्दा नि अझै बाहिर चाहिँ राम्रो हुन्छ, तर त्यो चाहिँ बोक्रो बाक्लो हुन्छ र अलिक त्यो फ्यालातफुलुत पाक्दैन क्या।
हजुर। ए त्यसो चाहिँ हो। ए
त्यतिसम्म चाहिँ मैले पोहोरकोमा अनुसन्धान गरेँ, अनुमान गरेँ।
अनुमान गर्नुभयो।
हाम्रो त पुरा अहिले त्यो थेसिस लेख्नेहरूले त्यो प्र्याक्टिकलमा कुद्छ नि, हाम्रो त्यस्तै भइरहेछ क्या पुरै।
आजभोलि चाहिँ।
हाम्रो यो सालसम्म चाहिँ त्यत्तिकै हुन्छ होला, अर्को सालदेखि चाहिँ मजाले खेती हुन्छ, कुन तरिकाले गर्ने कसरी गर्ने भनेर चाहिँ अझै मजाले हामी परिपुक्त हुन्छ क्या।
हजुर। पढाइ कहाँसम्म पुर्याउनु भयो?
पढाइ त 2-4 क्लास एसएलसी।
छोडियो अनि छोडियो।
हजुर।
अनि यो यत्रो लगानी गर्नुभयो, 70 रोपनीमा टनेलै टनेल छ, 45-50 लाख रुपियाँ अहिले गइसक्यो होइन?
हजुर हजुर हजुर।
तालिम चाहिँ लिनुभएको छैन कृषि सम्बन्धी केही?
कृषि सम्बन्धीमा यसो अलिअलि यो पढेर भन्दा पनि यो हामीले आफै गरेरै जानिने रहेछ क्या। यो चाहिँ मेन चाहिँ भनेको पढेर भन्दा पनि गरेरै जानिने रहेछ।
हजुर।
तर हाम्रो चाहिँ कस्तो छ भने हाम्रो स्थानीय सरकारले अब कृषि प्राविधिकका मान्छेहरू पठाइदिन्छ होइन, हजुर मलाई यस्तो भयो, यो के भएको यहाँ पठाइदिनु पऱ्यो भनेर खुर्रै आउँछन् उनीहरूले होइन।
हजुर।
अनि यो हान त्यो हान भन्दाखेरि भइहाल्यो।
ए हजुर।
तर अहिले चाहिँ अब आउनु परेको छैन क्या, अब अहिलेसम्म त केही रोगै आएको छैन यसलाई होइन।
हजुर।
अब यो अलिअलि पातो यो भएको भनेको यो पानीको त समस्याले हो, यो पानीले माथिबाट हालेर हो।
हजुर।
अब तल मुनिबाट मजाले दियो भने यो पानीको पनि ऊ होइन, यो रोगसोग पनि केही आएको छैन। अनि रोग नआएपछि त उनीहरूलाई पनि दुःख दिने कुरो भएन, त्यही भएर चाहिँ अहिले आएको छैनन्।
हजुर।
तर केही कथम रोगसोग लाग्यो भने पनि स्थानीय सरकारले कृषि शाखाबाट पठाइदिइहाल्छ क्या, कृषि शाखाको विज्ञहरू पठाइदिइहाल्छ।
तुरुन्तै माग सम्बोधन हुन्छ। 29 वर्षको हुँदासम्म जीवन के बुझियो, देश विदेश सबै भोगियो।
जिन्दगीमा मान्छे भएर चाहिँ गर्नुपर्ने कुराहरू सबै भोगिसकेँ मैले। तपाईँको कोसँग कसरी कुरा गर्ने, कसरी उ गर्ने होइन, कस्तो कस्तो हुँदाखेरि कसरी गर्ने, सबै परिपुक्त भइसकेर आइसकेर यहाँ चाहिँ घोडा टेकेर लागि परिरहेको छु। अझै सङ्घर्षको दौड गर्नको लागि अझै मलाई एक वर्ष लाग्छ। एक वर्ष चाहिँ कठिनै, एक वर्ष कठिनै हुन्छ।
एक वर्ष चाहिँ मजाले लाग्छ।
अब अहिलेको जेनेरेसनको ऋण त छँदैछ।
हजुर।
पहिलाको मेरो त्यो योभन्दा यो लगानी गर्नुभन्दा अगाडि म त्यो जुन लकडाउन भयो नि, लकडाउनमा पनि डुबेको थिएँ क्या म। 80-85 लाख त मैले त्यति बेला फालेको पैसा।
के गर्नुहुन्थ्यो त्यो बेला चाहिँ?
22-24 वर्षको उमेरमा बिजनेसै गर्थेँ, व्यापारै गर्थेँ।
ए
मेरो चाहिँ काठमाडौँमा पसल थियो, पसल पनि एकदम राम्रो चल्ने क्या।
हजुर।
फेरि दिनको 2 गाडीसम्म तरकारी बेच्थेँ म,
ए हजुर।
सम्झिनु न आफै, 2 गाडीसम्म तरकारी बेच्थेँ। खेतीसेती मैले काठमाडौँमा पनि गरेको नि त। अनि अब जग्गा भाडा तपाईँको 1 रोपनीको 40,000 तिर्नुपर्छ। 25,000देखि स्टार्ट गरेको 40,000सम्म तिर्ने भएपछि चाहिँ अब त जति गरेको त्यहीँ घरबेटीलाई मात्रै तिर्ने भएपछि चाहिँ आफ्नै ठाउँमा गएर गर्ने भनेर चाहिँ निस्केर हिँडेको क्या म काठमाडौँबाट।
अनि यता लाग्नुभयो।
काठमाडौँबाट। अनि
बिचमा एकचोटि रन्थनिर रुस पनि पुग्नुभयो
त्यही तोडमा हो तपाईँको लकडाउन पछाडि अब के गर्ने, मान्छेले त मार्छन्, ऋण त तिर्नु पऱ्यो, डुब्नु पऱ्यो, डुबियो।
त्यही तोडमा। हजुर। डुबियो आफू।
अनि त्यति बेलाकोसँग गर्दै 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 सङ्घर्ष गर्दै आइयो। त्यहाँबाट आएपछि चाहिँ अब म गाउँमै गएर केही गरेर खान्छु भनेर चाहिँ म गाउँमा आएको क्या। अनि गाउँमा आएर स्टार्ट त गरियो, स्टार्ट गरेर अब चाहिँ बेस बसिसक्न आँटेँ भनौँ न।
अब चाहिँ
अब थोपा सिँचाइसम्म हालेँ भने मेरो बेस बस्छ अनि चाहिँ।
जस्तो मेरै भिडियो मार्फत होइन, मेरै चाहिँ तपाईँको न्युज च्यानल मार्फत नेपाल सरकारका अहिले जल्दा बल्दा चाहिँ नि युवा ठिटाहरूलाई केही भन्नु छ?
हजुर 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 हजुर। हाम्रो सिधा प्रष्ट कुरा गर्दाखेरि हाम्रो अहिलेको सरकारले चाहिँ के गर्छ भन्थ्यो मलाई, अब सबै युवा युवा छन्, युवाहरूले चाहिँ के गर्छन् भन्ने थियो।
सिधा कुरा।
हामी जस्तो निम्न वर्गको किसानहरूको लागि चाहिँ एकदम मारो भयो क्या।
अहिले चाहिँ।
तपाईँको आफै सम्झिनु न, यहाँनिर अहिले मेरो बत्तीको युनिट उठ्छ लगभग लगभग 200 युनिट जति उठ्छ होइन। 200 युनिटको अब योचोटिदेखि के गर्छ, अस्तिको पालामा त थिएन त्यो कर सर होइन, अब अहिलेकोदेखि कति गर्छ, अहिले करको लागू गरेको छ अरे होइन। त्यो अब त्यो कति आउँछ केही थाहा छैन। अब हेर्नु, अरू बेला हाम्रो 700-800 रुपियाँ आउँथ्यो, अब अहिले कति आउँछ बत्तीको बिल थाहा छैन। अनि अब हामी जस्तो निम्न वर्गको कृषकहरूलाई चाहिँ मलजल उपलब्ध पर्याप्त मात्रामा उपलब्ध छ भन्छ तपाईँको होइन।
हजुर।
अहिले तपाईँको 10 किलो युरिया लिनको लागि जानु पऱ्यो भने छैन, पाइँदैन।
पाइँदैन।
तपाईँको 10 किलो डिएपी चाहियो भने हामीले यहाँ पाइँदैन।
अनि खोइ कता मल थुप्रेको छ अरे गोदाममा भन्छ त
म त काठमाडौँबाट सबै प्रायः म्याक्सिमम् म त सामान सबै काठमाडौँबाटै माग्ने हो।
अहिले पनि।
अहिले पनि काठमाडौँबाटै माग्छु।
हजुर।
त्यहाँ काठमाडौँमा हाम्रो काठमाडौँ एग्रो भन्ने छ, काठमाडौँ एग्रो भन्नेले अब पठाइदिन्छ। त्यही गरेर मलाई चाहिँ अलिक सजिलै छ क्या।
हजुर।
हजुर त्यस्तै छ
हुन्छ, अब तपाईँसँग निकै मिठो कुराकानी भयो है।
हाम्रो। अब तपाईँको च्यानलबाट राम्रो जास् हाम्रो सरकारलाई, हाम्रा तेह्रथुम जिल्ला हाम्रो पालिका स्थानीय सरकारलाई चाहिँ अब एकचोटिको बजेटबाट चाहिँ हाम्रो बाटोसम्म हेरिदियोस्।
स्थानीय पालिकालाई नि केही भन्नु छ? हजुर।
भर्सक अलिअलि अब यो सुधारको लागि अब मल्चिङ सल्चिङ त अब पालिकाले नै दिएको, यो मल्चिङहरू सबै हेर्नु 50% अनुदानमा यो सबै मल्चिङहरू पालिकाले नै दिएको है होइन।
हजुर। हजुर।
अब अझै थोपा सिँचाइसम्म हाल्दा झन् बेटर हुन्थ्यो होइन भन्ने छ मेरो चाहिँ।
जे होस् तपाईँलाई पालिकाले चाहिँ गरेन भन्ने ठाउँ चाहिँ छैन।
पालिकाले गरेन भन्ने ठाउँ छैन अहिले। अहिलेको रेसियोमा हेरे अनुसारले अरूलाई अरू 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 पालिकाको हेरे अनुसारमा हाम्रो चाहिँ राम्रै छ पालिकाले, राम्रो छ।
हजुर। हजुर। एकदम राम्रो छ है।
अब
तपाईँको यहाँ वरिपरि जस्तै यो छेउछाउमा अथवा यो पारिपट्टि होइन, म्याग्लुङ नगरपालिका होइन हो त्यो?
हजुर हजुर व्यापारीपट्टिको म्याग्लुङ नगरपालिका
त्यो म्याग्लुङ नगरपालिकामा नि व्यावसायिक कृषकहरू हुनुहुन्छ कोही?
हुनुहुन्छ होला, उता जिरीपट्टि हुनुहुन्छ, उता नाग्दा पिप्लेपट्टि हुन्छ, उतापट्टिको चाहिँ के छ कसो छ त्यो हामीलाई ऊ भएन क्या।
हजुर हजुर। अहिले चाहिँ सबै ट्रायल फेजमा है तपाईँ?
ट्रायल फेस छ क्या अहिले।
यता डोजर पनि छ कि क्या हो?
है डोजरहरू यहाँ डोजरको खोर चाहिँ पर बनाउनुको लागि अब त्यहाँ रेडी छ उहरू ठाउँहरू।
हजुर।
अहिले हाम्रो त्यो रोडकोले गर्दाखेरि त्यो सिमेन्टी बल्लहरू झार्न नसकेर क्या, त्यसले गर्दाखेरि अब अलिक कस्ट अलिक महँगो छ, अहिले पछि हिउँदोपछि बनाउनु छ।
तपाईँले त अनि अस्थायी संरचना बनाएर राख्दा पनि हुन्छ होला हौ लुङ्गा, गाउँ हो नि त यो, किनभने तपाईँसँग
हुन्छ नि, हुन्छ। यो अब हेर्नु बिरुवाहरू, यी रुद्राक्षीहरू यत्रो छ भइसक्यो, बुद्ध चित्तहरू तल आउँदैछ।
रुद्राक्ष। हजुर।
बढी चाहिँ मेरो यो टनेला भित्रभित्रै अब बाख्रा बस्तु भएर पनि छिर्दैनन्, त्यसले गर्दा पनि बोट बिरुवाहरू चाहिँ धेरै हुर्काउनु खोजिरहेको छु क्या मैले।
अब त्यो चाहिँ पेन्सन प्लान भविष्यमा। ए लोकल डोजर यसमा चाहिँ तिनवटा।
लोकल डोजर हो, यसलाई केही नदिकनको यस्तो हुँदो रहेछ हेर्नु होइन।
हजुर।
यो अलिअलि अब भुस पिठो चाउहरू दिएकोहरू यस्तो हुँदो रहेछ हेर्नु, दाना खुवाएकोहरू यस्तो हुँदो रहेछ।
यो पनि केही अनुसन्धान हुँदैछ।
यो अनुसन्धान हुन्छ क्या यसलाई पनि, सँगैको पाठाहरू हुन्, यस्तो हुँदैछ क्या।
यो सँगैको पाठाहरू हो यो? ए यो चाहिँ तपाईँको गइसकिरहेको जस्तो, यो चाहिँ अलि खानदानी पाराको भन्छ।
हो यस्तो हुँदैछ क्या। यो चाहिँ ट्रायलको लागि।
हजुर।
अनि अब यहीँ ऊ त्यहाँ पर चाहिँ खोरको लागि खारिसकेको छ ठाउँहरू पुरै खारिसकेको छ
यता यो तल्लो गरातिर के छ?
सबै। यो टमाटरै हो, अब यो पछिल्लो टमाटर यहाँ लाग्छ।
हजुर। ए यता एउटा राँगो पनि रहेछ है,
यो चाहिँ मलको लागि अब यस्तो पाडा चाहिँ म 5वटा हाल्दैछु क्या, यो 5वटा जति हाल्दैछु।
होइन? त्यो चाहिँ बढाउनुहोस्।
यो खोर्सानी ट्रायलको लागि यो अहिले रोपेको कस्तो हुँदो रहेछ, जेठमा रोपेको खोर्सानी कस्तो हुँदो रहेछ होइन, र पछि साउनसम्म रोप्ने कस्तो हुँदो रहेछ।
ए हजुर।
साउनमा रोपेको खोर्सानी चाहिँ हाम्रो चाहिँ अब यो अलिक गर्मी भएको कारणले गर्दाखेरि टनेलाभित्र लगायो भने पछि हिउँदोमा पनि हुन्छ कि भनेर चाहिँ हामीले यहाँ ट्राई गर्नुको लागि मैले बिरुवा हानिरहेको छु क्या अहिले चाहिँ।
हजुर। ए हजुर
मेरो चाहिँ अहिले पुरै एकदम ट्रायल फेसमा छु क्या म।
हजुर। जस्तो अब तुरुन्तै यसो खर्च निकाल्न, रनिङ खर्च निकाल्नलाई टमाटर खेती भयो होइन, यो अरू चाहिँ अब ट्रायल गर्ने, जुनबाट अलिक बेनिफिट भयो जस्तो हुन्छ त्यसलाई पनि अगाडि बढाउने भन्ने कुरा आयो।
यसरी हेर्नु न बिरुवाहरू हुर्किँदैछ होइन।
रुद्राक्ष कति बोट छ अहिले?
रुद्राक्षी अहिले मसँग 20-25 बोट होला।
ए
यहाँ हाम्रो भतिजो चाहिँ पहिला रुद्राक्षीमै उता भोजपुरतिर काम गर्थ्यो केटोले, अनि एकदम राम्रो बिरुवा ल्याएको भन्थ्यो केटोले।
हजुर।
अब कस्तो छ हेरौँ न, हेर्नु न पोहोर रोपेको बिरुवा यत्रो यत्रो भइसक्यो अब हाम्रो।
फलेपछि पोहोरको है यो।
पोहोरको बिरुवाहरू सबै पोहोर यति बेला रोपेको।
तर होइन तपाईँहरूको मौसम एकदम तातो रहेछ कि यहाँ, त्यो हुँदाखेरि बढ्छ होला। अलि मैले एउटा कुरा सोध्न तपाईँलाई छुट्याएँ, अब उति तलतिर जङ्गल छ तपाईँको घरमुनितिर त जङ्गल छ नि त तल, बाँदर लाग्छ लाग्दैन यहाँ
पोहोरको बिरुवाहरू। हजुर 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 हजुर। बाँदर त लाग्छ नि, एकदम लाग्छ नि हाम्रोतिर बाँदर। बाँदर हुने नै हाम्रो ठाउँ त हो नि। तपाईँको अहिले अब अहिले त्यहाँ म हेर्छु, म न्युज आउँछ हेर्छु होइन, काठमाडौँमा चाहिँ खै के राई अरे अहिले त्यो हाम्रो माटोको के राई अरे, उहाँको नाम के भन्दै थियो नि हौ,
यतातिर? हजुर। त्यो मैले बिर्सेँ हौ नाम। भोजपुरतिरबाट जित्नु भएको होला होइन?
ध्रुव राई। ध्रुव राईलाई चाहिँ बाँस ट्रकको ट्रक लिएर आइदिनु भन्दै थियो त्यो काठमाडौँमा यति आन्दोलन गर्नेहरूले होइन।
हजुर।
यहाँ ल्याएर तपाईँको 2-4 दिन यो जङ्गलमा ल्याएर छोडिदिउँ होइन, उहाँहरूलाई कति गाह्रो हुँदो रहेछ, कति पीडा हुँदो रहेछ कि पीडा त। यहाँ हेर्नु न, यहाँ लिची यहाँनिर आएर घरमा हेर्नु, अब यत्रो फार्म छ होइन, अब माथि काम गरिँदै हुन्छ, ऊ लिची हेर्नु न, एकपट्टिको लिची नै खाइदिइसक्यो अस्ति बाँदरले।
थाहा हुन्छ। हजुर। बाँदर आउँदै खाँदै गर्छ।
बाँदरले अब यो केराहरू केही राख्दैन यहाँनिर। यहाँ त एकजना मान्छे त म्याक्सिमम् हुनुपर्छ, हामी रुँगै राख्नुपर्छ, एकजनाले चाहिँ घर छोड्नु भएन।
यसलाई रुँगेको रुँगे।
ऊ लिची हेर्नु न, लिचीहरू,
आहा, लिची पनि तपाईँको त पछुवा हुँदो रहेछ नि त नि।
लिचीहरू, लिची चाहिँ हाम्रो ठाउँमा एकदम राम्रो हुने रहेछ क्या तपाईँको।
त्यही त, कस्तो मजाको छ। अलि माथि गएर त्यसलाई जुपै देखाइदिउँ लिचीको।
लिचीको ऊ हेर्नु न, माथिल्लोपट्टि चाहिँ सबै खाइसकेको छ। यहाँ हेर्नु न, बाँदरले अस्ति आएर बाँदरले अब के राख्दैन, अनि अब यसलाई मार्ने कि होइन संरक्षण गरेर राख्ने ल भन्नु त।
हजुर। त्यही त, मार्न पनि सकिएन, फलिराखेको छ।
मार्न त मार्नु भने त मार्न सकिहालिन्छ नि, तर हामी चाहिँ मार्छौँ, हामी चाहिँ मारिन्छ नै, जसुकैले जेसुकै भनोस्, आएर हातकडी लाएर लान्छ भने लैजाओस्, कुनै फरक परेन हामीलाई होइन।
हजुर। होइन, अब आफूलाई खान लाउने बन्द गर्ने।
हामीले अब जानी तानी गरेर अब उ गरिँदैन। हेर्नु मकै छ नि, मकै अब यहाँ घरदेखि माथि मात्रै यसो अलिअलि रह्यो भने रह्यो होइन, तपाईँको पर खेतमा हानेको मकै एउटा केही पनि छैन अब हेर्नु, केही राख्दैन।
हजुर। हजुर। केही बाँकी राख्दैन।
हेर्नु न लिची, यो सब हाँगाएर भाँचेर,
ए कटेकुटुक पारिदिइहालेछ नि यो।
ए हेर्नु त, ऊ हाँगाएर भाँचेर ऊ सबै झुन्डेर यी अब घर घरमै आउँछन् बाँदर। अब यिनीहरूलाई के भन्ने भन्नु त?
त्यही त, यो अब संरक्षण के अरे कसले चाहिँ नियन्त्रण गर्ने होइन?
यो नियन्त्रण गर्नका लागि चाहिँ
हजुर।
सरकारले चाहिँ कुनै हालतमा पनि सक्दैन जस्तो लाग्छ मलाई। किनभने तपाईँको हेर्नु न, यो पारीको यो भित्ता छ नि, यो भित्ता, यो प्रत्येक भिरमा छन् बाँदर।
हजुर। अहिले
तपाईँको 200-300 वटाको हुद्दा छन् यो प्रत्येक भिरमा। तपाईँको माथि हलिमेलाबाट तल तम्मरसम्म छन् ल, आएको आइ ल।
आएको आइ गर्छन्।
तिनीहरूले अब उ गर्नु पऱ्यो, कुदा एउटा हुलले छिर्दैन।
अनि एउटा होल यता छिराउनु त सकिगयो नि।
हेर्नु न, अब यो यत्रो लगानी गरेर यत्रो दुःख गरेर गरिन्छ होइन। तपाईँको टमाटर अस्ति उपर एकचोटि सबै सोर्न आँटिसकेर थियो, त्यो हुद्दा छिरेको भए टमाटर सबै सोरिदिन्थ्यो तपाईँको हेर्नु होइन।
सकिन्थ्यो।
अब तल हेर्नु, यो टमाटर लगाइसकेपछि तलै बस्नु पऱ्यो।
हजुर।
यो लौकाहरू मैले छोडिदिनुको रिजन के भने अब यो लौकाहरू यस्तो राम्रो फल्यो त तपाईँको लौकाहरू सबै आएर तानेर झुन्डेर सबै उ गरेर छोडेर अनि त्यस पछाडि बोट काटिदिँदै अहिले कसैले पाडाहरूलाई घाँस माछालाई चारो हाल्दैछ कि हामी लौकाको उयोहरू चाहिँ।
तपाईँले माछा चाहिँ कुन कुन हाल्नु भएको छ माथिको पोखरीमा?
अहिले टिलापी ग्रास र कमन छ।
हजुर। ए ए ए त्यो के छ, झिक्ने बेला भइसक्यो कि झिक्नुभयो कि एक दुई लट?
छैन, भर्खर हालेको, भर्खर हालेको, भर्खर हालेको।
ए भर्खर हाल्नुभएको? ए ए मौरी पनि छ?
मौरी छन् नि उता तल्लोपट्टिहरू छन् मौरीहरू।
ए लोकल घार।
हाम्रो चाहिँ यो चाहिँ एकदम यो चाहिँ अर्ग्यानिक मौरी के।
आमामामा यो दुलामा
तपाईँको हेर्नु न यसरी घरको उमा बनाएको अहिले।
खोपा।
यो चाहिँ हाम्रो दाईहरूले बनाएको रेखा घर।
ल यसमा बकाइदा रहेछ चाहिँ ठ्याक्कै अर्ग्यानिक मह चाहिँ यहाँ छ नि त होइन?
चट्ट आउँछन् बस्छन् आनन्दले। उता हेर्नु न, यहाँ माथिल्लोपट्टि छ, उ यहाँ चाहिँ मजाले आउँछ के।
यसमा ल ए
तपाईँको हाम्रो यो चाहिँ प्योर अर्ग्यानिकै फेरि हो। यो चाहिँ आफै आफै होइन।
यसमा केही छैन मिसा। हजुर।
अर्ग्यानिक चाहिँ कसरी भन्नुहुन्छ भने तपाईँको कसैले चाहिँ चिनी राखेर उ गरेर गर्छन् होइन, यो हाम्रो चाहिँ आफै आउँछ, आफै मल आउँछ।
यहाँ कसरी बिक्छ मह?
हजुर, हाम्रो चाहिँ अहिले गाउँमा खै मान्छेले 2000-2500 भन्छ होइन, मैले चाहिँ दिँदिनँ 2000-2500मा।
यहाँ कसरी बिक्छ मह? हजुर।
मेरो चाहिँ 4000 रुपियाँ बोतलले हिजो अस्ति 4 बोतल बेचेको।
एक नम्बर मह। कुन कुन महिना हुन्छ?
अस्ति यही जेठमा, हिजो अस्ति जेठमा काटेको थिएँ, जेठमा 4 बोतल जति आएको थियो।
हजुर।
अनि त्यो 4 बोतल 16,000 बेचेँ मैले चाहिँ। अरूले चाहिँ अब दिन मान्दैन त्यसरी 2000-2500 भन्छन्, म चाहिँ यहाँ बेच्दिनँ क्या, काठमाडौँ नै साथीहरू छन् तिनीहरूलाई नै पठाइदिने।
ए उतै पठाइदिनुहुन्छ। लु है मौरी आयो म आयो भनेर।
मौरी होइन मेरो अब हाम्रो त अब उनीहरूलाई थाहा छ नि त गाउँघर यस्तो छ, यस्तो यस्तरी भएको। अब हेर्नु न सबै हाम्रो फेरि कस्तो छ भने मान्छेको चाहिँ मौरी पालन हुन्छ नि जुनमा, उनीहरूले चाहिँ महहरू त्यो चिनीहरू राखेर मह लाउनु लाउँछ क्या, अनि हो तिनीहरूलाई चाहिँ उ गर्छ क्या उनीहरूले।
हजुर हजुर।
तर हाम्रो चाहिँ अब त्यस्तो हुँदैन एकदम।
लुगा अब ठिक छ, तपाईँसँग मिठो कुराकानी गर्यो, खुसी लाग्यो है। अब कुराकानी त जति गर्यो त्यति सकिँदैन होइन, तर अब कुराकानीको चाहिँ यो एकदम बिट मार्नुपर्ने पनि अवस्था आएछ।
हजुर हजुर
अब तपाईँसँग जस्तै यो भिडियो मैले सामाजिक सञ्जालमा राखेपछि धेरै कुरा बुझ्न कतिपय साथीभाइलाई मन पनि होला होइन, पछि गएर तपाईँसँग उत्पादन भएको सामग्रीहरू पनि कतिपयलाई चाहिएला, त्यो हुँदाखेरि तपाईँको सम्पर्क नम्बर दिनुहोस् न।
हजुर हजुर। मेरो सम्पर्क नम्बर चाहिँ 9745 65 39 00। त्यहाँदेखि सम्पर्क गरेर मेरोमा भएको सामानहरू चाहिँ तपाईँहरूलाई हर ठाउँ होइन सेवा सुविधा सकेसम्म सेवा सुविधा दिने प्रयास गर्दछु म।
हजुर। तरकारी चाहियो भने पनि ठिक छ, कसैलाई यो अर्ग्यानिक मौरी चाहियो भने त्यो पनि ठिक छ।
तरकारी अर्ग्यानिक मौरी।
ल समय दिनुभयो, धन्यवाद है।
ल हस् हस्, धन्यवाद।